दर्शकवृन्द, हामी 100 दिन अघि यो देशमा जवान प्रधानमन्त्री पाएका थियौँ। मुलुकले सम्भवतः पहिलो पटक 36 वर्षे लक्का जवान प्रधानमन्त्री पाएको हो। यो इतिहासको एउटा कालखण्डमा मात्रै त्यति चर्चा हुने छैन, भएको छैन। समग्र मुलुकको रूपान्तरणको लागि यो ठुलो एउटा अवसर र सौभाग्य पनि अवश्य हो। विगतमा भएको कुशासन र भ्रष्टाचारले मुलुक आजित मात्रै भएन, हामी सँगसँगै स्वतन्त्रता प्राप्त गरेका, विकास र समृद्धिका लागि पाइलो चालेका मुलुकहरू आज समृद्धिको चुचुरोमा चुमिराख्दाखेरि हामी गरिबी, अभाव, कुशासन र भ्रष्टाचारको कथा सुन्न हामी विवश छौँ। यसै विषयमा रहेर आज सरकार गठन भएपछि केही आशाका किरणहरू अङ्कुरित भएका छन्। बालेन नेतृत्वको सरकारले 100 दिनमा गरेका कार्य सम्पादनलाई हेऱ्यो भने केही उज्यालो पक्षहरू देखिएका छन्। विपक्षीले के भन्छन्, आलोचकहरूले के भन्छन्, अर्थात् विरोधीले के भन्छन् भन्ने भन्दा पनि आम जनताले चाहिँ यसका बारेमा सकारात्मक टिप्पणी गरेको देखिरहेका बारेमा हामी आज संवाद जोड्दैछौँ।